एकरा मारि के आधा जान लए के फेंक देने रहै रोडमे, पैसा रहै।
र आज उहाँहरूको उपचार नहुँदाखेरि यहीँ बस्नुभएको छ। डाक्टर साहब, उहाँको एडमिट आज किन लिएको थियो?
कति बजे आउनुभयो एडमिट लिएर?
2 घन्टा भइसक्यो बाहिर बस्दै हुनुहुन्छ, मेरो एडमिट भएन, 9 नम्बर कोठा पठाइदियो, 9 नम्बरमा आज डक्टरै बस्नुहुन्न र उहाँहरू चाहिँ पेसेन्ट पार्टीले भन्दैछ यहाँ आएको भन्दै हुनुहुन्छ।
हामीले यहाँबाट पठाएकै छैन त कसले भनेको? मैले त हेरेको पनि छैन। सोध्नुहोस् त।
तपाईँहरू यहाँ आउनु भएको थियो?
आएको नि यहाँ आयो भन 9 नम्बर जानु, 9 नम्बर सोद्धा यहाँ आज डाक्टरै आउँदैन रे।
उहाँहरूले झुटो बोल्नुहोस् त्यसो।
आउनु न,
छातीको 2वटा हड्डी टुटेको छ, टाउकोमा 9वटा 8वटा टाँका लागेको छ।
यहाँ मैले इमर्जेन्सीमा गएँ, त्यहाँ पुर्जी हेराएँ, भन 9 नम्बर जा, 9 नम्बर गएँ, त्यहाँ भन्दै आज टाउको डाक्टर छैन, जानु घर।
यसको जवाबदेहिताको लागि डाक्टर साहब मैले फेरि एकचोटि हजुरलाई क्रस चेक गरेँ, उहाँको एडमिट किन लिएन?
मैले हेर्नेको छैन, मैले त राउन्डमा थिएँ, राउन्ड पछि हेरेकै थिएन।
त्यसो भए यहाँ कसले भनेको त तपाईँले हेर्दिनँ, उहाँले भन्नुभयो हेर्दिनँ भनेर।
उहाँले त तपाईँलाई के भन्यो भने सहज टाउको डाक्टरलाई ओपिडीमा हुनुहुन्छ,
न्युरोसर्जन आज बस्नु नै हुन्न भन्ने कुरा यहाँका डाक्टरहरू तपाईँहरूलाई थाहा छैन। त्यसो भए
प्रायः त्यतिको प्रायः कहिले बस्नुहुन्छ कहिले बस्नुहुन्न भनेको छ, त्यो प्रायः उताको हामीलाई थाहा हुँदैन।
फेरि आन्तरिक राजनीतिकरणले गर्दाखेरि पनि एउटा डक्टरको कुरा अर्को डक्टरलाई नबताइदिने, फुल स्क्रिन समेत नगरेर उनको नोबेल अस्पतालमा पत्ता लाग्यो उनको छातीको हड्डी टुटेको छ, कोसीमा थाहा पनि भएन भनेर भनिएको छ।
अनि त्यसपछि एकछिनपछि अब्जर्भेसन गर्यो, राम्रो लाग्यो, उहाँलाई सोध्यो ठिक छ भने उहाँले ठिक छ भन्यो, होला होला है त, मैले भनेको होइन यो।
कुरा गरिहाल्दैछु, तपाईँहरू म जान्छु भन्नुभएको थियो त्यो राति,
होइन, हामीले भन यहीँ बस्छु, बेड दिनु, अनि भन कि तपाईँको यहाँ भइसक्यो, जान सक्नुहुन्छ अरे यहाँ।
के भन्यो तपाईँले भनेको होला डाक्टर साहब, त्यो होलामा मात्रै छ कि डाक्टर साहब?
टाउको देखाउन त न्युरो सर्जनलाई नै हो।
तर आज न्युरोसर्जन हुनुहुन्न,
अब त्यो त अब प्रशासनिक ग्याप भयो होला, त्यहाँ अब न्युरो सर्जन बिदामा जानुभयो होला, एकजना मात्रै हुनुहुन्छ। हाम्रो मेन पावर ह्युमन रिसोर्सको स्कार्सिटी छ, एउटा एकजना दुईजना भएर नभएको भए हामी कम्प्लेन गर्न मिल्थ्यो।
कमी छ।
एउटा उहाँले दुःख पाउनु भएको छ, हामी उहाँलाई एड्रेस गर्छौँ। हामीमा यदि मिस्टेक भएको छ भने हामी गर्छौँ
हवस्, तपाईँले यति भन्नु, उहाँले दुःख पाउनु भएको छ, तपाईँहरूले एड्रेस गर्नुहुन्छ, मैले त्यो कुरा एक्सेप्ट गरेँ, उहाँलाई एड्रेस गरिदिनु।
एकदमै।
कोशी अस्पतालमा छौँ दर्शकबिन, हामीले अस्पतालमा चिकित्सकहरूलाई कामै गर्दैनौँ त्यो भन्दैनौँ। हामी चिकित्सकप्रति एकदमै स्यालुटेबल वर्क गर्छौँ, किनभने डक्टरहरूले गर्दाखेरि अहिले बिरामीहरू बाँचिरहेको अवस्थाहरू छ। तर कोशी अस्पतालमा आज देखिएको एउटा घटना यो कन्सर्नको घटना हो र यो घटनाको विषयमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ। एक व्यक्ति जसको टाउकोमा 8वटा टाँका लागेको छ र 2वटा करङ भाँचिएको छ, उनको उपचारको विषयमा कसरी उपचार भइरहेको छ भन्ने विषयमा देखाइरहेका छौँ। यहाँ डाक्टर आज बस्नु नै हुन्न भन्ने कुराहरू छ र तर त्यही डाक्टरलाई भेट्न जा भनेर चाहिँ रेफर गरिन्छ। भन्नुहोस् त्यो डाक्टरलाई कसरी भेटिन्थ्यो होला? र त्यो बिरामी एउटा गाउँको मान्छे कति बुझ्नुहुन्छ, त्यो भौतारी रहँदाखेरि उनी उपचारबाट वञ्चित हुँदाखेरि यहाँ बस्नुभएको थियो र उहाँले कहाँबाट मेरो फोन नम्बर पत्ता लगाएर मलाई कल गर्नुभयो र त्यस पछाडि म यहाँ आएर उनको चाहिँ उपचार प्रक्रियाको लागि अगाडि बढेँ। दर्शकबिन, हामी यहाँलाई देखाउन चाहेको कुरा एउटै हो, यहाँ इमर्जेन्सी फ्याक्टर, इमर्जेन्सी ह्यान्डलिङ कुराहरूमा पनि डाक्टरहरूले गर्दै गरेका कामहरू एकदमै राम्रा छन्, मैले नराम्रो भन्न खोजेको होइन। तर इन्फर्मेसनल ग्याप र यहाँ एक डाक्टरदेखि अर्को डाक्टरको भनौँ न इन्टर पोलिटिक्सले गर्दाखेरि, आन्तरिक राजनीतिकरणले गर्दाखेरि पनि एउटा डाक्टरको कुरा अर्को डाक्टरलाई नबताइदिने, एउटा डाक्टर आउनु भएको छ कि छैन भनेर अर्कोलाई जानकारी नगराइदिने, यसले गर्दाखेरि पनि भौतारिरहनु पर्ने अवस्थाहरू आइरहेको छ। यति मात्रै होइन, मेरा एकजना सहकर्मी साथीहरूलाई आज रिपोर्टिङ गर्दाखेरि भनिरहनु भएको थियो, यहाँ त सरकारी कार्यालय जस्तो एउटा फाइल अब 8 नम्बर कोठा जानुहोस्, त्यस पछाडि 9 नम्बर कोठा जानुहोस्, अनि दर्ता गराउनुहोस्, अनि चाल चलानी गराउनुहोस्, अनि उपचार गराउन आउनुहोस् भन्ने जस्तो भइसकेको छ। त्यो विषयमा पनि गम्भीर ध्यानाकर्षण हुनुपर्ने हो। सरकारी अस्पतालमा अहिले इमर्जेन्सी प्याक छ। सरकारले अर्थात् स्वास्थ्य मन्त्रीज्यूले होइन हामी नियमित उपचार गराइरहेको छौँ भनेर भनिरहनु भएको छ। यो ध्यानाकर्षण गराउन चाहे सम्बन्धित निकायलाई।
हमर श्रीमानके एतबार एक लए के लिए भरना कोइ नहि लेलकै, सब कोइ एतने बात कहि के भगा देलकै। 1 बजे रातिके हम चलि गेलियै, ओहो दिन एलियै तब ओहो दिन नहि लेलकै, तब कोइ ओते 90 लए गेलियै, ओतौ नहि लेलकै। आओर हमरा दबाव दै जे तिम्रो मान्छे म पुलिस बोल्दैछु, छिटो आऊ छिटो आऊ। तऽ हम कहलियै कि म बिरामी लिएर छु हस्पिटलमा, अहिले जान सक्दिनँ। तऽ कहै कि होइन छिटो छिटो आऊ। तब जाके हम
कोशी अस्पताल क्या त एलरी सबसे पहिले कहिया एलरी सुरु दिन
एतबारके आयल छलियै, एतबार दिन एतबारके 11 बजे एम्बुलेंसमे आयल छलियै ओहो पर।
आइतबार क्या बजे एलरी,
हाँ, अथी पुलिसे सब एम्बुलेंस करि देलकै तऽ एम्बुलेंसेमे एलियै, तब जाके करि देलकै। हाँ, 2 बजे रातिके निकालि देलकै। फेर तऽ हम अपन कोइ नहि छलै तऽ हम बाजारेमे जाके बरात गुजारलियै बेरा मिलाके, तब हम घर गेलियै। तब फेर भोरमे एलियै तैयो नहि लेलकै, तऽ हम लास्टमे 90 लए कऽ गेलियै। ओतऽसँ एलियै आ हमरा ओतऽ हर समय दबाव दैके तिमी यहाँ छिटो आ, पुलिस बोल्दैछु। आ पुलिस नहि बोलै रहै, दोसर को हमरा दबाव दै रहै। आ एकरा मारिके आधा जान लए कऽ फेंक देने रहै रोडमे, पैसा रहै।
त्यसको बाद फेर कोशी कहिया एलियै,
हाँ, तकर बाद कोसी आइ एलियै, एखनियो नहि लेलकै रिपेन।
के कहलकै?
कहलकै कि छैन डॉक्टर, जानु उता 9 नम्बर जानु। ओतौ गेलियै तऽ ओतौ फटकारके भगा देलकै, ओतौ नहि लेलकै हमरा।
अखन कतै चोट लगल छै कपार?
को कपारमे 9 गो 8 गो टाँका लगल छै, ठौना फुटल छै, छातीके हड्डी टुटल छै, आ ठौना सब हाथ हाथ फुटल छै, सब चीज भेल छै, नहि लै छै कोइ। पैसा रहे 1-1.5 लाख टका लेबर पेमेंट करै लए, पेटी आदमी छै, वो पैसा कहै कि तिमी प्रमाण दिन सक्छौ? कहलियै सर म प्रमाण पनि दिन्छु, मेरो श्रीमानले यस्तो कालो पिच गर्नुहुन्छ त उसो सब कथी कहाँबाट त्यो पैसा ल्याउँछ?
उपचार कसले गरेन?
उपचार डाक्टरहरूले सुनेन, कारबाही मेरो सुनेन, अनि म लास्टमा बेबस भएर म घर गइहालेँ सर।
त्यो दिन राति कति बजे आउनुभएको थियो?
हजुर, म 11 बजे राति एम्बुलेन्समा आएँ, अनि मलाई 2 बजे त्यो डाक्टरहरूले औषधि गरिदियो अनि घर पठाइदियो, केही गरिदिएन मलाई।
तपाईँहरूले भन्नुभएको थियो म यहाँ बस्छु,
भने मलाई भने डाक्टर साहब यहाँ बेड खाली छ बस्छु भन्नु कि यहाँ हुँदैन, गइहाल घर, अनि भगाइदियो मलाई यहाँबाट।
अनि आज यहाँ आउँदाखेरि के
आज यहाँ आउँदाखेरि पनि अहिले दिएँ पुर्जीहरू, अनि भन्नुभयो कि अब यहाँ हुँदैन जानु 9 नम्बर, त्यहाँ पनि गएँ, त्यहाँबाट पनि भगाइदियो, अनि लिएन मेरो केस। अनि भन्नु डाक्टरै छैन, अनि कसले लिन्छ, अनि म त्यहाँबाट पनि भगाइदियो।
के नाम हो तपाईँको?
मेरो रुको देवी महतो, घर रामचोक, 4 नम्बर वार्ड, धनपाल।
घर कहाँ छ? दर्शकबिन, हामी अब बिरामीसँग कुराकानी गर्ने पक्षमा आउँछौँ। त्यस पछाडि हामी अस्पतालको प्रशासन, अस्पतालका चिकित्सक, डाक्टर उनको भर्ना किन लिएन भन्ने विषयमा हामी कुराकानी गर्ने नै छौँ। तपाईँको के नाम हो?
हाम्रो जोगी कुमार महतो।
आज डाक्टरले के भन्यो, कतिखेर आउनुभयो थियो कोशी अस्पताल?
अहिले 1 घन्टा भयो आएको। यहाँ मैले इमर्जेन्सीमा गएँ, त्यहाँ पुर्जी हेराएँ, भन्यो 9 नम्बर जा, 9 नम्बर गएँ, त्यहाँ भन्दै आज टाउको डाक्टर छैन, जानु घर।
तपाईँको अवस्था कस्तो छ अहिले?
अवस्था हाम्रो यो पुरै अहिले पछाडिको भाग यो दुखिरहेको छ,
छातीको हड्डी टुट्यो भन्ने कुरा सुने?
छातीको दुईवटा हड्डी टुटेको छ। एक्सरे गरेँ, त्यहाँ पनि औषधि लेखिदियो, भन्यो जानु।
हस्, धन्यवाद। दर्शकबिन, अहिले हामी एउटा बिरामीको कोशी अस्पतालमा आज बिहान के भयो भने उनको टाउकोमा चोट लागेको छ। इमर्जेन्सीमा गइरहँदाखेरि 9 नम्बरमा जानुहोस् भनेर यहाँका डाक्टरहरूले भनेका छन्। यहाँका डाक्टर कति बुद्धिजीवी छन् म त्यो देखाउँदैछु अहिले। र 9 नम्बरमा आज न्युरो सर्जन बस्दैनन् भन्ने कुरा यहाँका इमर्जेन्सीका डाक्टरलाई थाहा छैनन्। यी बिरामी कुदेर 9 नम्बर गए। 9 नम्बरबाट त्यहाँका बस्नुभएका एकजना व्यक्तित्वले यहाँ त आज डाक्टर बस्दैन थाहा छैन, यहाँ जानुहोस् भनेर भनिसक्यो। र आज उहाँहरूको उपचार नहुँदाखेरि यहीँ बस्नुभएको छ। छातीको 2वटा हड्डी टुटेको छ, टाउकोमा 9वटा 8वटा टाँका लागेको छ र उनीहरू हाम्रो उपचार गरिदियोस् भनेर चाहिँ सम्बन्धित निकायलाई गुहार्दाखेरि उनको उपचार भएको छैन। त्यस पछाडि उहाँहरूले मलाई सम्पर्क गर्नुभयो र म अहिले आइसकेपछि उनको उपचार कसरी गर्न सकिन्छ भन्ने तर्फ लागिरहेका छौँ। कोशी अस्पतालको यो गम्भीर लापरवाही एउटा नागरिक उपचारबाट कसरी वञ्चित भइरहेका छन् त्यतातर्फ देखाइरहेका छौँ। जुन रात उहाँहरू आएका थिए, होइन मेरो अवस्था ठिक छैन म यहीँ बस्न चाहन्छु भन्दा भन्दै पनि राति नै डिस्चार्ज गरेर पठाइसकेको अवस्था पनि थियो। यस विषयमा थप हामी रिपोर्टिङ देखाइ नै रहनेछौँ। चलो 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 भित्री चलो त, इमर्जेन्सीमा। 98 053 18 800 18 878। एकछिन यतै बस्नु, यतै बस्नु। उहाँले भन्नु को इन्चार्ज को हुनुहुन्छ अहिले? एकचोटि मैले यो दिएँ सरलाई पनि, सरलाई मैले यता बोलाएँ पनि सरलाई। सब ठिक छ, के छ? यस्तै मैले सोध्न खोजेको सरलाई कि यो बिरामीको अहिले एडमिट गरिएन कि यो किन गरिएन एडमिट, तपाईँहरूले किन एडमिट गर्नु भएन?
अरू रिपोर्ट सिटी स्क्यानको रिपोर्ट खै
सिटी स्क्यान पनि दिनु त, कहाँ छ त्यो बिरामी? सिटी स्क्यानको रिपोर्ट ल्याउनु त। बस्नु तपाईँ, बस्नु तपाईँ, बस्नु यहाँ, बस्नु बस्नु तपाईँ बस्नु, त्यहाँ रिपोर्ट ल्याउनु। दर्शकबिन, अहिले हामी कोशी अस्पतालमा छौँ र बिरामीको एडमिट नभएपछि अहिले हामी सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्ने प्रयासमा छौँ। उनको एडमिट किन भएको थिएन भन्ने विषयमा बुझेर त्यसको निरन्तर कन्टिन्यू रिपोर्टिङमा आउँछौँ हामी।
डाक्टर साहबसँग म डाक्टर साहबलाई बोलाउँछु, उहाँले क्लिनिकल एक्सपर्ट उहाँ हो, क्लिनिकल एक्सपर्ट
अनि क्लिनिकल मात्रै होइन कि अस्ति राति उनको छातीको हड्डी पनि टुटेको थियो कि उनलाई राति नै यहाँबाट रिफर गरियो। यतिसम्म कि उनको छातीको फुल बडी स्क्रिनिङ पनि गरिएको थिएन। नोबेल मेडिकल कलेज गएपछि थाहा भयो कि उसको छातीको हड्डी टुटेको छ अनि राति उसलाई रिफर गरियो। यो कस्तो लापरवाही हो यो कोशी अस्पतालको।
हाम्रो डाक्टर भूपराजले हेर्नु भएको छ, म एकचोटि कन्सल्ट गर्छु उहाँसँग।
र अहिले चाहिँ तत्काल आज ड्युटी अन ड्युटी तपाईँ हुनुहुन्छ, उनको एडमिट किन भएन आज?
अन ड्युटी डाक्टर साहब यहाँ हुन्छ, एचओडी पनि हो उहाँले अन ड्युटी डाक्टर साहबले उहाँले डक्टरले हेर्नुहुन्छ, म म्यानेजमेन्ट छु।
डाक्टर साहब उहाँ हुनुहुन्छ,
डाक्टर साहबले डाक्टर पुरन चन्द्र शाह।
के नाम उहाँको? दर्शक पनि डाक्टर पुरनसँग हामी कुराकानी गर्ने प्रयासमा हुन्छौँ। बिरामीको एडमिट किन लिएको थिएन, बिरामीको छातीको हड्डी टुटेको छ, टाउकोमा 8वटा टाँका लागेको छ, अस्पताल आइसके पछाडि 4 घन्टादेखि 5 घन्टामा डिस्चार्ज गरेर चाहिँ उनलाई चाहिँ रेफर गरिएको थियो।
पठाइदिएको थियो त्यतिखेर र अर्को अस्पतालमा पत्ता लागेको थियो कि उनको छातीको हड्डी पनि टुटेको थियो र आज फेरि आइरहँदाखेरि मेरो उपचार गरिदियोस् भन्दाखेरि 9 नम्बर जानुहोस्, 9 नम्बरमा डाक्टर छैनन् र उनीहरू भौतारिरहँदाखेरि आज हामीलाई सम्पर्क गरेपछि हामी कोशी अस्पताल आएका छौँ।
रिपोर्ट खै त, कागजवाला रिपोर्ट
उहाँको मान्छे उहाँ हुनुहुन्छ। म एकैछिन डाक्टर साहबसँग कुरा गरेर, दिदी एकैछिन, डाक्टर साहब उहाँको एडमिट आज किन लिएको थिएन?
कति बजे आउनुभयो एडमिट लिन?
उहाँ आएको करिब यहाँ 1.5-2 घन्टा भइसक्यो, बाहिर बस्दै हुनुहुन्छ, मेरो एडमिट भएन, मलाई 9 नम्बर कोठा पठाइदियो, 9 नम्बरमा आज डक्टरै बस्नुहुन्न र उहाँहरू चाहिँ
हामीले यहाँबाट पठाएकै छैन त, कसले भनेको? मैले त हेरेको पनि छैन।
पेसेन्ट पार्टीले भन्दैछ यहाँ आएको भन्दै हुनुहुन्छ।
सोध्नुहोस् त।
तपाईँहरू यहाँ आउनु भएको थियो?
आएको नि यहाँ आयो भन 9 नम्बर जानु, 9 नम्बर सोद्धा यहाँ आज डाक्टरै आउँदैन रे।
झुटो बोल्नुहोस् त्यसो।
आउनु न,
आज हड्डीको डाक्टरै आउँदैन टाउको
हड्डी के यता छ, टाउको उता
होइन हो, टाउको हो।
यसको जवाबदेहिताको लागि डाक्टर साहब मैले फेरि एकचोटि हजुरलाई क्रस चेक गरेँ, उहाँको एडमिट किन लिएन आज?
मैले हेर्नेको छैन, मैले त राउन्डमा थिएँ, राउन्ड पछि हेरेकै थिएन।
त्यसो भए यहाँ कसले भनेको त तपाईँले हेर्दिनँ, उहाँले भन्नुभयो हेर्दिनँ भनेर।
उहाँले त तपाईँलाई के भन्यो भने सहज टाउको डक्टरलाई ओपिडीमा हुनुहुन्छ, न्युरो सर्जन भयो भने देखाएको बेस्ट।
न्युरो सर्जन आज बस्नु नै हुन्न भन्ने कुरा यहाँका डाक्टरहरू तपाईँहरूलाई थाहा छैन। त्यसो भए
कुनै दिन बस्नुहुन्छ, जस्तै अल्टरनेट त्यतिको प्रायः कहिले बस्नुहुन्छ कहिले बस्नुहुन्न भनेको यो न्युरो सर्जन न्युरो ओपिडी बस्यो भने न्युरो सर्जन बस्नुहुन्न, त्यस्तो छ। त्यो प्रायः उताको हामीलाई थाहा हुँदैन, हामीलाई यति थाहा हुन्छ हामीलाई यहाँ साह्रो छ भने एउटा जस्तो न्युरो
थाहा हुँदैन यहाँ।
त्यसो भए उहाँ बाहिर बस्दै हुनुहुन्थ्यो, उहाँ उपचार भएन। त्यसो भए उहाँको
कसले बाहिर राखेको छ, हामीले बाहिर
त्यहाँ पनि भएन, तपाईँ 9 नम्बरमै देखाएर आउनुहोस् भनेर भनेको छ।
भन्यो तर पाएन भने यहाँ आएर
हामी आफै पनि आइरहेको थियो त्यहाँ।
त्यहाँ सर भएन भने यता आउँथ्यो, सर भएन भने हामी यहाँ आएर देखाइदिन्थ्यो हजुर।
त्यो त कन्सर्न पार्टमा तपाईँहरू भन्नु डाक्टर साहब, त्यो डक्टर को आउनु भएको छ छैन त्यो बुझेर तपाईँले गरिदिएको भए हुन्थ्यो।
त्यहाँ उहाँले बुझ्नु
दुईवटा छातीको हड्डी टुटेको छ, टाउकोमा 8वटा टाँका लागेको छ,
भाँचेको छ, ठिकै छ त, हड्डी भाँचेको र भने
यतिसम्म कि कोशी अस्पतालबाट रेफर गरियो राति, यो फुल स्क्रिन समेत नगरेर उनको नोबेल अस्पतालमा पत्ता लाग्यो उनको छातीको हड्डी टुटेको छ, कोशीमा थाहा पनि भएन भनेर भनिएको छ।
यहाँ एक्सरे गरेको छैन नि त हजुर, यहाँ त
कस्तो स्क्रिनिङ हो कोशीको? स्क्रिन भनेको थियो छातीको एक्सरे गर्नको लागि,
भनेको छ त, यहाँ लेखेकै छ एक्सरे।
अनि किन भएन त्यो दिन रातिको एक्सरे र राति किन रेफर गरियो डाक्टर साहब?
एक्सरे रेफर गरेकै खोइ त पूर्जा हेरौँ न त,
यहीँ छ डाक्टर साहब तपाईँहरूसँग पूर्जा।
यो त अर्को बच्चाको
क्यामेरा खूब सम्हालेर जान्छ।
एक्सरे लेखेको छ त, हेर्नु त।
किन गरिएन राति? त्यसो भए राति एक्सरे
उहाँले बिल काटेन होला नि त सर,
एक्सरे 24 घन्टा हुन्छ यहाँ।
एक्सरेको यहाँ छँदैछ नि त, बिल काट्नु भएन होला नि त।
अनि उनलाई रेफर गरिएको छ कि उनी ठिक भएर गइसकेको छ डाक्टर साहब?
यहाँ दबाई लेखिदिएको छ त, रिफर गरेको होइन त।
डाक्टर साहब उनको टाउ म बेहोस भइसकेको छु भनेर भन्दैछ राति, मलाई
बेहोस भयो ठिक छ, यहाँ सुन्नुहोस् न, बेहोस भयो, उहाँलाई हामीले अब्जर्भेसन गर्यो, क्यानोला स्यानोला सबै लगायो, दबाई लगायो, एकछिन कसले पठाइदिएको?
र राति पठाइदिनु भयो।
यहाँ हेर्नुहोस् न पेपरले के भन्छ त्यो भन्ने पो हो त।
के भनेको छ पेपरले?
पेपरमा तपाईँलाई यहाँ राखेको छ, भेन ओपन गर्यो, दबाईहरू सबै लगायो, अनि सिटी स्क्यान गर्नु गयो, एक्सरे गरेन छ, ब्लड टेस्ट लेखेको छ, ब्लड टेस्ट पनि रिपोर्ट छैन यहाँ, भनेपछि उहाँहरूले गर्नु भएन होला। अनि त्यसपछि एकछिनपछि अब्जर्भेसन गर्यो, राम्रो लाग्यो, उहाँलाई सोध्यो ठिक छ भने उहाँले ठिक छ भन्यो होला होला है त, मैले भनेको होइन यो। अनि त्यसपछि दबाई दिएर पठाइदिएको यहाँबाट।
पेसेन्ट पनि कुरा गरिहाल्छु, तपाईँहरू म जान्छु भन्नुभएको थियो त्यो राति,
होइन, हामीले भन यहीँ बस्छु, बेड दिनु, अनि भन कि तपाईँको यहाँ भइसक्यो, जान सक्नुहुन्छ अरे यहाँ।
के भन्यो तपाईँले भनेको होला डाक्टर साहब, त्यो होलामा मात्रै छ कि डाक्टर साहब?
म राति थिएन नि त हजुर, म भएको बेला पो मैले त तपाईँलाई हो भन्नु, मैले कसरी हो
हजुर डाक्टर साहब,
3 सिफ्ट हुन्छ कि हाम्रो 3 सिफ्ट।
भन्नु, मैले हेरेको भए पो भन्ने।
हजुर होइन, तपाईँ बोलिदिनुहुन्छ नि, आधिकारिक आएर बोलिदिनु होला। त्यसो भए मलाई एकचोटि कुरा गर्नु, यता यता आइदिनु नि त, यता आइदिनु नि त, म मजाले तपाईँसँग कुरा गरिहाल्छु, आउनु
एक मिनट, म एक मिनट, म 3 सिफ्ट डाक्टर रहेछ कि 3 सिफ्ट डाक्टर साहब जेना एक त बिहानको सिफ्ट जेना
प्लिज। यी सब चिज एकटा जायज छै कि एकटा पेशेन्ट बाहरमा बैठल छै, 9 नम्बरमा डॉक्टर नहि छै, डॉक्टर अखन नहि छै, के डॉक्टर साहब सबके अखन तऽ एते तक थाहा नहि छै। एकटा पेशेन्ट अपने दौड़ रहल छै एतऽसँ ओतऽ तक और हुनकर हालत की छै ओ अपने बाजि रहल छै ने। अखन
न त यता यतै त ओकरा भर्ना क्या देतै नि, यो त भर्ना के सवालै नै छै।
कहाँ भेलै भर्ना? भर्ना भेलै पूछू, अहाँ पूछू भेलै भर्ना पूछू, अहाँके आदमी से पूछू भेलै भर्ना पूछू,
यता की कहलक जाइले त भर्ना नै करबै कहलक
आखिरी बोल्दै नै कहलकै जे मलाई बेड दिनु, भर्ना गरिदिनु, होइन तपाईँको केही छैन रे समस्या, जान सक्नुहुन्छ रे।
सुनलिए?
होइन। पेसेन्ट पार्टीको ऊ छ त राख्नुपर्छ नि। ल ठिक छ।
र दर्शकबिन हामी कुराकानी गरिरहेका छौँ अहिले कोशी अस्पतालमा र उनको भर्ना प्रक्रियाको लागि हामी अगाडि बढ्ने प्रयत्नमा छौँ। डाक्टर साहब अब हजुर प्लिज,
यसो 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 सर, थोरै थोरै प्लिज एकैछिन। यो अस्पताल तपाईँ हामी सबैजना प्रश्न हो होइन, तपाईँ पनि सेवाग्राही, यहाँ 150 जना बिरामी हुनुहुन्छ होइन, तपाईँ हामी सबैजनालाई, तपाईँ हामी पनि सेवाग्राही हो यहाँको है।
हो प्लिज प्लिज, यस यस, हामी सबैलाई सेवा सहयोग गर्नुपर्छ। हो हो हो,
प्रश्न कुरा बुझ्नु, यो इमर्जेन्सीमा आएको केस हो, इमर्जेन्सी एसेसमेन्ट गरेको छ, ब्लड जाँच लेखेको छ, सिटी स्क्यान गरेको छ, एक्सरे गरेको छ, इन्भेस्टिगेसन गराएको छ, ओरलमा डिस्चार्ज गरेको छ केसलाई है। फलोअपमा उहाँलाई न्युरो सर्जरी चाहिन्छ। न्युरो सर्जरी हाम्रो ओपिडी सर्भिसमा हुन्छ। उहाँ स्टेबल हुनुहुन्छ, अहिले हेर्दै स्टेबल हुनुहुन्छ, क्रिटिकल हुनु होइन नि।
हेर्दै स्टेबल छैन डाक्टर साहब।
सुन्नु न, सुन्नु, रिपोर्ट त्यही भएर पठाइरहेको हामीले भन्ने र रिपोर्टले भन्ने कुरामा हामी डिपेन्ड।
होइन डाक्टर साहब, आइतबार बिदा, डाक्टर साहब हुनुहुन्न, सोमबार हिजो डाक्टर साहब आउनु भएको थियो, अनि
बिदा थिएन, आउनु भएको थियो हिजो, बिदा थिएन हाम्रो सार्वजनिक बिदा हुँदैन, उहाँ आउनु हुँदैन, ओपिडी हाम्रो चलेको छ हिजो,
ओपिडीमा भने सार्वजनिक दिन बिदा हुँदैन ओपिडी,
ओपिडी हुँदैन, हाम्रो चल्छ शनिबार बाहेक हिजो चलाएको छ र उहाँलाई खाने औषधि लेखेर डिस्चार्ज गरिएको छ। अब के भने उहाँले आउनुभयो, यहाँ आउँदाखेरि हाम्रो टिमले इमर्जेन्सी म्यानेज गरेपछि हामीले उहाँलाई फलोअपमा न्युरो कन्सल्टेन्टमा पठाउने कि ओपिडी पठाउने कि सर्जरी पठाउने, हामी त्यो एउटा च्यानलमा लान्छौँ। अब त्यहाँ डाक्टर साहब हुनु भएन भने हामीलाई पनि त्यति
होइन आज त बस्नु नै हुन्न भन्ने कुरा छ
त्यो त यस्तो छ। अब त्यहाँ डाक्टर साहब आउनुहुन्छ, हेरिदिनुहुन्छ, कहिले हेरिदिनुहुन्छ होइन। अब त्यो थिएन भने उहाँ फर्केर हामीसँग आएको भए, मैले भेटिनँ भन्नुभएको भए त्यसपछिको रेस्पोन्सको अलग कुरा, स्टेबल केस हो, इमर्जेन्सी केस हो भए हामीले इमर्जेन्सी, सुन्नु न तपाईँले यहाँ म पेपर देखाउँछु, इमर्जेन्सीमा यो उहाँलाई एटेन्ड नगरेको भए सिटी स्क्यान इमर्जेन्सी गल्ती भन्दिनँ भयो
डाक्टर साहब। त्यसो भए उहाँको गल्ती छ, होइन होइन होइन, उहाँको उपचार गराउन सक्नु भएन, उहाँलाई थाहा भएन, उहाँ आउन सक्नु भएन।
हो, इन्फर्मेसन ग्याप भयो, इन्फर्मेसन लिनलाई हामीले चुक्यौँ, हामीले दिन चुक्यौँ यो कुरामा, तर ट्रिटमेन्टै नपाएको चाहिँ होइन। ट्रिटमेन्ट नपाएको भए तपाईँलाई औषधि इन्जेक्सन लगाएको छ
आज म उहाँ एडमिट हुन चाहन्छु भनेर बिहानदेखि पर्खिरहनु भएको छ डाक्टर साहब, 2 घन्टा बाहिर।
होइन। यसो यदि उहाँलाई एडमिसनको आवश्यकता भयो भने अस्पताल एडमिसन नगरिकन उहाँलाई पठाउनै मिल्दैन।
हजुर, उहाँ म भन्दैछु मलाई गर्नु भएन भनेर भन्दै हुनुहुन्छ।
अनि उहाँलाई आवश्यकता छ, पहिले रिपोर्ट कलेक्सन भएको छ। मैले अहिले उहाँलाई भने सिटी स्क्यान जब गराउनु भयो हामीले उहाँलाई रिपोर्ट ल्याउँ, यहाँ राखौँ, ब्लड जाँच गरौँ, एक्सरे गरौँ,
रिपोर्ट यहाँ देखाउन आउनुभयो कि न्युरो सर्जनले देखाउनुहोस् भन्नुभयो कि?
अनि सिटाउको देखाउन त न्युरो सर्जनलाई नै हो।
तर आज न्युरो सर्जन हुनुहुन्न,
अब त्यो त अब प्रशासनिक ग्याप भयो होला, त्यहाँ अब न्युरो सर्जन बिदामा जानुभयो होला, एकजना मात्रै हुनुहुन्छ। हाम्रो मेन पावर ह्युमन रिसोर्सको स्कार्सिटी छ, एउटा एकजना दुईजना भएर नभएको भए हामी कम्प्लेन गर्न मिल्थ्यो।
कमी छ।
एउटा न्युरो सर्जन हुनुहुन्छ, उहाँ बिदामा जानुभएको हुनसक्छ, त्यस्तो बेला ग्याप हुन्छ अनि दुःख पाइन्छ। त्यो कुरा म भए पनि दुःख पाउँथेँ, उहाँले दुःख पाउनु भएको छ, हामी उहाँलाई एड्रेस गर्छौँ। हामीमा यदि मिस्टेक भएको छ भने हामी गर्छौँ।
हस्, तपाईँले यति भन्नुभयो, उहाँले दुःख पाउनु भएको छ, तपाईँहरूले एड्रेस गर्नुहुन्छ।
एकदम एकदम
मैले त्यो कुरा एक्सेप्ट गरेँ, उहाँलाई एड्रेस गरिदिनुको लागि म तपाईँलाई हार्दिक आग्रह गर्न चाहेँ।
ठिक छ, एकदम एकदम धन्यवाद, धन्यवाद सर, धन्यवाद। त्यसमा एकदम
हस्, ल, thank you so much doctor साहब। दर्शकबिन, हामी कुराकानी गरिरहेका छौँ, उनको अहिले अब एडमिट प्रक्रिया अगाडि बढाउने प्रयत्नमा छन् र हामी यो दृश्य देखाइरहेको छौँ कोशी अस्पतालबाट, जुन अस्पतालबाट गल्ती भएको थियो भन्ने विषयमा, किनभने उहाँलाई चाहिँ इन्फर्मेसन ग्याप भएर उहाँ चाहिँ भौतारिँदै हुनुहुन्थ्यो भन्ने विषयमा पनि हामी देखायौँ र त्यो समस्या पनि हामी देखाइसकेका छौँ। अब उहाँको उपचार प्रक्रिया अगाडि बढ्नेछ। त्यसरी अहिले इमर्जेन्सी कसरी म्यानेजमेन्ट भइरहेको छ, कतिको यहाँ चाहिँ चाप छ भन्ने विषयमा पनि कुरा गरिरहेका छौँ। कसरी इआर म्यानेज कसरी गरिदिनुहुन्छ
धन्यवाद सरलाई। म गजेन्द्र प्रसाद यादव, म इमर्जेन्सी इन्चार्ज। अब हाम्रो इमर्जेन्सी लगभग 45 बेड चलिरहेछ। हाम्रो इमर्जेन्सीमा अब भौतिक संरचनाको अभावले गर्दाखेरि अहिले कन्स्ट्रक्सन भइरहेको कारणले गर्दा हाम्रो बिरामीहरूको लोड चाहिँ बढेको छ र हरेक बेडमा कहिलेकाहीँ एउटा बेडमा दुईजना तिनजना पनि राख्नुपर्ने हुन्छ। हामी ट्रलीमा राखेर पनि बिरामी उपचार गर्छौँ।
अहिले ट्रलीमा बिरामी राखेर उपचार गर्ने अवस्था आइसकेको छ।
हुन्छ, होइन छ, एकदम आउनुहुन्छ। उहाँ रिफरल हस्पिटल हो, दुःख पाएर बाहिरबाट आउनुहुन्छ, हामीले त्यहाँबाट पठाउन मिल्दैन। टर्सरी हस्पिटल हो, पैसा नभएको मान्छे आउनुहुन्छ। हामीले सकेसम्म गर्नसम्म मेहनत हामी यहाँ गर्छौँ र नसहयोग र यहाँहरू सबैलाई सकारात्मक सहयोगका लागि पनि धन्यवाद।
हस्, हस्, thank you.
हस् हस्।
क्यामेरा पर्सन दिपेन्द्रको साथमा सोनु कुमार दास,